है साथीहरू, सबलाई नमस्कार छ। एउटा सानो आज फरक प्रसङ्ग छ, सुन्दा कथा जस्तो लाग्ने तर जीवनमा यथार्थ सत्यता भएको एउटा फरक प्रसङ्गको एउटा विषय छ, म भन्न जाँदैछु है साथीहरू, राम्रोसँग सुन्नुहोला। एउटा गाउँमा एउटा चौतारो थियो। त्यो चौतारामा एउटा चाहिँ महात्मा बस्नुभएको थियो। उहाँ चाहिँ तपस्या गर्दै यो संसारमा कोही पनि कसैको हुँदैन भनेर भनिराख्नु भएको अवस्था थियो। र त्यति बेला एउटा युवा चाहिँ त्यहाँ जाँदाखेरि उसले कोही कसैको हुँदैन भन्ने सुन्दाखेरि उसलाई अचम्म लागेर किन हुँदैन, संसारमा सबैको आमा बुवा सबै श्रीमती श्रीमान सबै हुन्छ, यो बाबाले चाहिँ यस्तो किन भनिराख्नु भएको छ भनेर ऊ चाहिँ जोसिएर, बाबाजी तपाईँ चाहिँ यस्तो किन भनिराख्नु भएको छ, किन हुँदैन यो संसारमा सबै एकले अर्काको सहारा दिएर मान्छे चाहिँ बाँचिरहेछ, मेरो त सबै छ भनेर उसले भन्दाखेरि बाबाजीले भन्नुभयो कि तपाईँ चाहिँ भ्रममा हुनुहुन्छ, हेर्नुहोस् भन्दाखेरि युवा रिसाएर कसरी भ्रममा भयो, मेरो त सम्पूर्ण परिवार छ भनेर रिसाउँदाखेरि हेर्नुहोस् म तपाईँलाई यो कुरा चाहिँ प्रमाणित गरेर देखाइदिन्छु, तर तपाईँले चाहिँ मलाई सहयोग गर्नुपर्छ भन्दाखेरि अनि युवाले भन्छ के गर्नुपर्छ मैले चाहिँ भन्दाखेरि अनि बाबाले भन्नुहुन्छ आज तपाईँ घर जानुहोस् र साँझ चाहिँ मलाई बिरामी भयो भनेर तपाईँ सुत्नुहोस्, अनि तपाईँको परिवार तपाईँ दिन प्रतिदिन चाहिँ एकदमै सिरियस भएको अवस्था देखाउनुहोस् र तपाईँको परिवारले जहाँ जहाँ लग्छन् सबै ठाउँ तपाईँ लग्न दिनुहोस्। त्यसपछि अन्तिमचोटि चाहिँ अब कतै गएर पनि सन्चो नभएको अवस्था देखाउनुहोस्। त्यसपछि मलाई तपाईँ भन्नुहोस् कि अब एकजना फलानु ठाउँमा एकजना बाबा हुनुहुन्छ, उहाँलाई लिएर आउनुहोस्, अन्तिम इच्छा मेरो चाहिँ अब उहाँलाई देखाएर मर्नु परे पनि म उहाँलाई देखाएर मर्छु भनेर भन्नुहोस्। त्यसपछि म आएर के गर्नुपर्छ अनि म तपाईँलाई यो कुरा प्रमाणित गरेर देखाउँछु भनेर भन्छ, बाबाजीले भन्नुहुन्छ। त्यसपछि युवाले ल हुन्छ भनेर घर जान्छ। घर गइसकेपछि उसले बिरामी भएको नाटक गर्न थाल्छ। त्यसपछि परिवारले चाहिँ उसलाई डक्टर कहाँ, वैद्य कहाँ, धामी झाँक्री सबै कुराहरू गरिसकेपछि त्यो गरिसक्दा पनि युवालाई चाहिँ झन्झन पुरै मर्ने अवस्था जस्तो उसले देखाइसकेपछि अन्तिमपल्ट अब चाहिँ अन्तिम अवस्था आइसक्यो भन्ने अवस्था आइसकेपछि युवाले भन्छ अब मलाई एउटा अन्तिम इच्छा मेरो पुरा गरिदिनुहोस्, फलानु चौतारामा एकजना बाबा बस्नुभएको छ, उहाँलाई ल्याएर मलाई देखाइदिनुहोस्, त्यसपछि म मरे पनि मर्छु भनेर उसले भन्दाखेरि उसको बाबाले हुन्छ ठिक छ तेरो इच्छा पुरा गरिदिन्छु भनेर गएर बाबाजी बाबाजी मेरो छोराले तपाईँलाई भेट्ने इच्छा गरेको छ, उसको चाहिँ अब अन्त्य एकदमै बिरामी भएर कतैबाट पनि सन्चो नलाग्दाखेरि तपाईँकोमा आएको भनेर भन्दाखेरि अनि बाबाले ल हिँड्नुहोस् म जान्छु नि त हेर्छु भनेर बाबाजी त्यहाँबाट त्यो युवाको घरमा जानुहुन्छ। त्यसपछि युवाको घरमा गइसकेपछि युवाको हात साथ समाएर भन्नुहुन्छ कि अब उहाँलाई चाहिँ उहाँको चाहिँ अन्तिम अवस्था आयो जस्तो लाग्छ मलाई चाहिँ नाडी छाम्दाखेरि, अब उहाँलाई बचाउन सक्ने एउटा अन्तिम विकल्प छ, तपाईँहरू मान्नुहुन्छ भने म त्यो गर्न तयार छु भन्दाखेरि अनि परिवारले भन्छ त्यसो भए तपाईँ जे गर्नुहुन्छ बाबाजी मेरो छोरालाई बचाइदिनुहोस् भनेर बुवाले भन्छ, आमाले पनि त्यही भन्नुहुन्छ। अनि त्यसपछि सम्पूर्ण परिवारले चाहिँ उसलाई बचाउने कुरा गर्दाखेरि अनि बाबाले भन्नुहुन्छ ल ठिक छ, तपाईँ एउटा पूजा सामग्री तयार गर्नुहोस्, त्यसमा चाहिँ काजु बदाम किसमिस दुध दही सबै कुराहरू ल्याउनुहोस् अनि होम गर्नुपर्छ, प्रसाद बनाउनुपर्छ भनेर अनि बाबाजीले चाहिँ त्यो काजु बदाम किसमिस दुधमा हालेर पुरै बनाएर कसारका डल्ला बनाएर एकदमै त्यो प्रसादको रूपमा राख्नुहुन्छ र होम गर्नुहुन्छ। युवालाई त्यहाँनिर राखेर होम गर्दाखेरि पछि अन्तिम पटक चाहिँ बाबाले भन्नुहुन्छ, ल अब यो प्रसाद चाहिँ जसले खान्छ त्यसको चाहिँ मृत्यु हुन्छ र उहाँ चाहिँ बस्नुहुन्छ, बिरामी चाहिँ बस्नुहुन्छ भनिसक्यो भने सबैलाई चाहिँ आश्चर्यजनक लाग्छ। त्यसपछि सबले एकले अर्काको मुखमा चाहिँ हेर्छन्। त्यसपछि चाहिँ अब बुवाबाट नै सुरु गरौँ न भनेर बाबाजीले भन्नुहुन्छ, तपाईँको अवस्था पनि भइसक्यो, तपाईँको छोरा हो, युवा अवस्थामा छ, तपाईँको बुहारी भर्खरकै हुनुहुन्छ, तपाईँले खानुहोस् न त, तपाईँ मरे पनि अब त केही छैन भनेर भन्दाखेरि बुवाले चाहिँ एकचोटि यसो हेर्नुहुन्छ। त्यसपछि भन्नुहुन्छ, मेरो त श्रीमती छ, अरू छोराहरू छन्, म त खान सक्दैन भनेर बुवाले पनि इन्कार गर्नुहुन्छ। अनि आमालाई भन्नुहुन्छ, आमा तपाईँ त आमा हो नि त, तपाईँको छोरा जति प्यारो अरू संसारमा केही हुँदैन, तपाईँ खाएर तपाईँ मरिदिनुहोस् र तपाईँको छोरालाई बचाइदिनुहोस् भनिसकेपछि आमाले पनि इन्कार गर्नुहुन्छ, म चाहिँ मेरो बुढो छ, मेरो अरू छोराछोरी छन्, म हुँदैन, म खान सक्दैन भन्नुहुन्छ। त्यसपछि सबैलाई भन्दाखेरि सबैले इन्कार गरिसकेपछि अन्तिम अवस्थामा चाहिँ श्रीमतीलाई भन्नुहुन्छ, तपाईँ त अर्धाङ्गिनी उहाँको, तपाईँको श्रीमान मर्नुभन्दा तपाईँ नै मर्नु बेस हुन्छ, तपाईँ खाइदिनुहोस् भन्दाखेरि श्रीमतीले भन्छन्, यदि म मऱ्यो भने मेरो श्रीमान बाँचेको मलाई के अर्थ, म नै नरह्यो भने श्रीमान भएको नभएको मलाई के फाइदा हुन्छ भनिसकेपछि श्रीमतीले पनि इन्कार गरेको देखेपछि अनि बाबाजीले भन्नुहुन्छ, ल ठिकै छ त, म त फकिर मान्छे, मेरो त यो संसारमा कोही छैन, अब यो चाहिँ मै खान्छु र म चाहिँ मृत्युवरण गर्छु र उहाँलाई चाहिँ बचाइदिन्छु भनिसकेपछि पुरा परिवारहरू चाहिँ खुसी हुन्छन्। अनि बाबाजीले मजाले त्यो कसारहरू खानुहुन्छ र पछि पुरै अघाइसकेपछि अनि बाबाजीले भन्नुहुन्छ, ल तपाईँ उठ्नुहोस्, देख्नुभयो तपाईँ त मलाई त पुरै घमण्ड गरिराख्नु भएको थियो, मेरो चाहिँ सबै छ, मेरो श्रीमती छ, मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ भनेर संसारमा सबै छन् मेरो त भनेर भनिराख्नु भएको थियो नि, अहिले मैले भनेको कुरा प्रमाणित भएन, तपाईँको लागि को भयो? कोही हुँदैन यो संसारमा। यो संसार भनेको स्वार्थमा चलेको छ, मान्छेले आफ्नो आफ्नो सिवाय अरू कसैलाई पनि सोच्दैन भनेर बाबाजीले भन्दाखेरि युवाले उठेर बाबालाई, गुरुजी म चाहिँ भ्रममा बाँचेको रहेछु, मैले आज थाहा पाएँ, ठुलो शिक्षा पाएँ गुरुजी भनेर अनि गुरुलाई प्रणाम गर्छ। र यो कथा यसरी चाहिँ एउटा शिक्षामूलक हुन जान्छ। त्यसैले साथीहरू, यो शिक्षा, यो कथाबाट तपाईँले के पाउनुभयो प्रतिक्रिया दिनुहोला। धन्यवाद।